गगन थापाले अस्ति के भन्नुभयो भने म समकालीन नेताहरूभन्दा एकदम राम्रो प्रधानमन्त्री चलाउन सक्षम छु भनेर भन्नुभयो। यसलाई धेरै मान्छेहरूले चाहिँ अब गगन थापा प्रधानमन्त्रीको लागि तयार हुँदैछ भन्ने एङ्गलबाट पनि बुझिरहेछन्। गगन थापा प्रधानमन्त्री चलाउनु योग्य मान्छे हो कि होइन भन्नु नि त? उहाँले दावा गरेको जस्तो हो कि होइन?
यो संसारभरमा कति जोक छ, त्यो जोकमा एउटा जोक थपिदिनु
गगन थापाले प्रधानमन्त्री चलाउन सक्छु भन्ने कुरा जोक हो।
भन्ने कुरा आजको लागि भन्ने हो नि, जोक अफ the day हो यो, जोक अफ the day आजको लागि होइन। अब यो दशककै भन्ने हो नि, जोक अफ the decade हो यो। अब 100 वर्षको बिचको लागि हो भने जोक अफ the century हो यो। सम्भावनै छैन, कहाँ सम्भावना छ भन्नु त? गगन थापाले यो देशको प्रधानमन्त्री चलाउन सक्ने भन्ने कुरा नि तपाईँको चाहिँ पत्याउने कुरा हो। समय माग्दाखेरि बोल्न नपाए पछाडि हिजोका नेपाली काङ्ग्रेस एमाले माओवादीले गर्ने जस्तो बुरुक्क उठेर महिलाहरूले चाहिँ तपाईँको चाहिँ सारी उचाल्दै जाने उता अगाडि हेर्नु देखाएन हामीले। रबि लामिछाने गृहमन्त्री हुँदाखेरि सहकारी ठाउँलाई कारवाही गर कारवाही गर भन्ने कसरी बुरुक बुरुक उठेर जान्थे महिला सांसदहरू, हेर्नुहोस् पुरुष सांसदहरू यसरी गएको होइन। यिनै धनराज गुरुङले, यिनै धनराज गुरुङले
त्यो असामान्य हो र संसदीय राजनीतिमा विश्वको संसदीय राजनीतिमा हेर्नु न, संसद भवनमा त्यो खालका विरोधहरू त चलिरहन्छन् नि।
ठिक छ ठिक छ, अरूले त्यो गर्यो भन्दा हामीले त्यो गर्नुपर्छ त?
बरु रासोपाले यही गरेन, रासोपाले जस्तो चाहिँ नभएको गर्यो रासोपाले।
होइन होइन होइन, अरूले जे गर्यो भने हामीले पनि त्यही गर्ने हो त। हेर्नुहोस्, अरूले गरेको कुरा हामीले अनुसरण गर्ने होइन, नयाँ गर्ने हो, नयाँले नयाँ युनिक चिज ल्याउने हो। त्यसो रासोपाले के युनिक गरिदियो, रासोपाले के युनिक गरिदियो भन्दा मर्यादा पालक राख्नुपर्ने स्थिति भएन, उनीहरू भिन्न गएनन्, उनीहरू बरु शान्त कुल हुनको निमित्त 15 मिनट बैठक बहिष्कार गरिदिए र बाहिर गएर अर्कै रणनीति बनाएर आए।
त्यसो भए उहाँहरू अब कुनै दिन संसदै छोडेर हिँड्नु होला। अब हिजो अस्ति 15 मिनट अब रविजीकै प्रतिबद्धताको कुरा गर्ने हो भने गरौँ, केही छैन। रविजीले भनेको होइन विदेशबाट मान्छे फर्काएर ल्याएर आउँछु भनेर वान्टेड टाँस्नु कोही आयो एकजना एउटा नेताले त्यो खालको चिप राजनीति गर्नु मिल्छ?
किन आएन? होइन होइन, उहाँले के भनेको तपाईँले त्यो कुरै बुझ्नु हुनुहुन्छ, आधा बुझ्नुभयो तपाईँले, आधा बुझेर हुँदैन नि।
मान्छे फर्काएर ल्याएर आउँछु म, अब नेपालमै ल्याउँछु रोजगारी दिनलाई भनेको होइन।
आधा गाग्री सुन्नु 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 न, होइन फेरि तपाईँको के भने आधा गाग्री पानी मात्रै भर्नुभयो भने हो छचल्किन्छ।
छचल्किन्छ, थाहा छ मलाई त्यो कुरा, तर रविजीले त्यही भने होइन।
तपाईँको नि यो दिमाग यो आधा मात्रै रहेछ, आधा मात्रै भयो, आधा मात्रै बुझ्नु भएछ। हेर्नु तपाईँको दिमाग आधा होइन कि आधा मात्रै बुझ्नु भएछ, अनि छचल्क्यो तपाईँको अहिले दिमाग। उहाँले के भन्नुभयो भन्दा मैले यो देशको नेतृत्व गरेपछि चाहिँ विदेशमा भएका नेपाली पनि म हरहर्ती नेपालले ल्याउँछु।
होइन, मलाई निर्वाचनमा जिताउनुहोस्, मैले मान्छे यति मान्छे बोलाउँछु यहाँ देशमा फर्काउँछु भनेर भन्नुभयो होइन र उहाँले।
होइन, नेतृत्व गर्ने मौका पाएपछि भन्नुभयो उहाँले। यस्तो कुरा पनि पत्याउनुहुन्छ तपाईँले?
प्रचण्डजी पनि देश दौडामै हुनुहुन्छ होइन, प्रचण्डजीको जनलहर देख्नुहुन्छ? प्रचण्डजीले जे जसरी अब 64 साल 84मा हामी निकै ठुलो दल हुन्छौँ भनेर जे भन्दै हुनुभएको छ नि, प्रचण्डजीको केही हेराफेरी हुने देख्नुहुन्छ?
हिजो प्रधानमन्त्रीज्यूले एउटा के डायरी उहाँलाई दिनुभएको छ, के लेखेर दिएको हो त्यो, अनि प्रचण्ड चाहिँ मनै निश्चित रूपमा भनेर यस्तो गर्नुभएको छ होइन, कुम हल्लाउने उहाँको बानी छ नि। त्यो चाहिँ उहाँमा अलिकति म के देख्छु भन्दा त्यो राजनीति मेच्योर नभएको के हो म भन्न सक्दिनँ। उहाँ चाहिँ खालि यो छलाङ मार्ने भन्नुहुन्छ नि, यही भनौँ नि, मेच्योरको कुरा नगरौँ, छलाङ भन्नुहुन्छ। छलाङ भनेपछि उहाँले चाहिँ आफ्नो त्यो पित भएको लोटा जस्तो होइन के, पित नभएको लोटा जस्तो छ क्या प्रचण्डको अहिले पछिल्लो गतिविधि चाहिँ। हामीले पित भएको जगै भएको जस्तो होस् भन्ने सोचेको, पित नभएको लोटा जस्तो हुनुहुन्छ, अनि जसले यसो अलिकति बल प्रयोग गर्यो त्यतै पल्टिहाल्ने। हिजो उहाँ मक्ख भए देख्दाखेरि अब प्रधानमन्त्री केपी शर्मा ओलीले पोलिटिक्स होइन ओलिटिक्स गरिसक्नु भयो हिजोबाट। नेपाली काङ्ग्रेसले नेताहरूलाई दिल्ली पठाइरहेछन् बेला बेलामा होइन, त्यस पछाडि के दायाँमा यसो गर्ने बित्तिकै त्यो स्पेयर टायर भन्ने हुन्छ नि गाडीमा, स्पेयर टायरको रूपमा हिजोबाट लबाउ भनेर प्रचण्डलाई यसो थुमथुमाए जस्तो छ त्यो डायरी दिएर ओलीले।
स्पेयर। प्रचण्ड र केपी ओली फेरि मिल्न सक्छन्?
ए तेरिका, त्यही भएर त प्रचण्ड भने नि। हेर्नु, पित नभएको मोटो लोटा मैले त्यसै भनेको छु, हाइट एउटा बनिसकेको थियो अहिले 64को नभए पनि 64को हाराहारीको माओवादी पुग्छ कि भन्ने मलाई लागिसकेको थियो हिजो। त्यो हेर्दाखेरि अब त्यो तपाईँको चाहिँ सत्ता समीकरण हुनेदेखि लिएर अनेक चाहिँ हुनसक्छ। र फेरि एकचोटि बिताएछन् बड्डालाई, स्पेयर टायर बनाउने भए। मलाई अस्ति एउटा सामाजिक सञ्जालमा हेरेँ क्या, हाम्रो देशको प्रधानमन्त्रीको टाउको चाहिँ गाँसेर एआई के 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 प्रयोग गरेर प्रविधिको दुरुपयोग गरेर अर्को नेत्रीसँग जोडेर चाहिँ अनेक अनेक हरकत देखाइदियो त्यहाँ। हेर्नुहोस्, त्यस्तो गर्न पाइन्छ? सामाजिक सञ्जालमा आयो नि, बिचरा त्यो नेत्रीले त बोलिन् पनि, यही कुरा तिम्रो दिदी बहिनी आमा भाउजूलाई गर्यो भने कस्तो चित्त बुझ्छ, यस्तो गर्न पाइन्छ भनेर त्यो नेत्रीले बोलिन् बिचरा। हेर्नुहोस्, पुरो मन्त्री समेत भइसकेको व्यक्ति यस्तो गर्न पाइन्छ? एउटा चाहिँ महिलाको चरित्र हत्या गर्ने हिसाबले त्यो हुँदै नभएको विषयलाई हेर्नुहोस् एआई चाहिँ प्रयोग गरेको छ, सूचना प्रविधिको दुरुपयोग गरेको छ, 21औँ शताब्दी भनेको छ तर सूचना प्रविधिको दुरुपयोग गरेको छ, यो पनि गर्न पाइँदैन। तर 21औँ शताब्दी हो तर सूचना प्रविधिलाई पनि त चाहिँ तपाईँको चाहिँ राज्यले विधेयक ल्याएर कस्ने त होइन नि।
रविजी संसद छिर्न पाउनु भएन, सभामुखले उहाँको निलम्बन फुकुवा गर्नु भएन, कसरी हेरिराख्नु भएको छ यो घटनालाई?
त्यही भएर त हामीले राजनीतिक परिषद भनिरहेका छौँ त डे फर्स्टदेखि। एउटा सांसद जो राष्ट्रिय पार्टी, त्यो पनि चौथो पार्टीको सभापति, उसलाई आरोप लाग्दैमा प्रमाणित नभएको विषय छ भने उनको सांसद पद कसरी निलम्बन गर्न मिल्छ? रासोपाले त सङ्घीय संसद कसरी चलाउने, त्यसको ऐन नियम विधि विधान के छ त्यो अन्तर्गत रहेर त्यसमाथि पनि कस्तो अवस्थामा सांसदको निलम्बन गर्ने, पद खारेज गर्ने भन्ने विषय त रासोपाको सांसदहरूले त पहिले नै गएर सभामुखलाई पढाएको होइन। अनि त्यही दिन बिहान रासोपाको सभापति रबि लामिछाने स्वयं गरेर सिंहदरबारभित्र गएर सभामुखको कार्यकक्षमा सभामुखलाई ध्यानाकर्षण पत्र बुझाएको होइन। यो कारणले गर्दाखेरि तुरन्त मेरो निलम्बन फुकुवा गरियोस्
होइन, रविजीले भन्दैमा हुन्छ र भने रविजीले उहाँले एउटा निवेदन लेख्नुभयो, मेरो चाहिँ फुकुवा गरिदिनु सभामुख महोदय भनेर भन्नुभयो।
होइन। रविजी भने यो के
उहाँले भन्दैमा हुन्छ, उहाँको एकपक्षीय कुरा किन सुन्ने सभामुखज्यूले?
होइन, उहाँ अपराधी ठहर भएको भए, पूर्वपक्षको लागि जेल चलाउनु भएको भए उनले त्यो कुरा गर्थे र? उनी आज सहकारी ठग भन्ने कुरा प्रमाणित भएको छ र?
होइन, आरोप त लागेको छ नि अहिले।
आरोप लाग्दैमा कुनै पनि सांसदको सांसद पद निलम्बन हुने भयो नि 75% सांसदहरू अहिले सङ्घीय संसदबाट बाहिर हुनुपर्ने। 75%। कसलाई आरोप लागेको छैन भन्नुहोस् त, कसलाई लागेन? हेर्नुहोस्, नक्कली भुटानी भनेर कसलाई आरोप लाग्यो?
होइन, आरोप लागेको को सांसद छन् र अब अहिले?
नक्कली भुटानी प्रकरणमा कसलाई मुछियो?
उहाँमाथि संसदको नियमावली अनुसार कारवाही भएको होइन। उहाँलाई 3 वर्षभन्दा बढीको सजाय माग गरिएको मुद्दामा जेन्युन केस छ भने चाहिँ सभामुखले निलम्बन गर्ने त संसदीय धाराले, संसदको नियमावलीले भनेको कुरा हो, यो कुनै कानुनको कुरा भएन नि। संसदको नियमावली अनुसार उहाँ निलम्बन फुकुवा हुनुहुन्छ।
होइन, तपाईँ आफैले भर्खर के भन्नुभयो भन्दा यदि त्यो कुरा जेन्युन छ भने त भन्नुभयो नि, तर कुरो जेन्युन छैन क्या। हेर्नुहोस्, जुन ढङ्गले रबि लामिछानेमाथि कारबाही भयो त्यो कुरा जेन्युन छैन होइन भने त्यही सङ्घीय संसदमा हुनुहुन्छ त अर्को एकजना सांसद त अदालतले चाहिँ तपाईँको चाहिँ दोषी ठहर गरेको मान्छे होइन
त्यसो भए सभामुखले प्रतिशोध लिनुभयो सभामुखले?
हो। यहाँ पनि के देखियो भन्दा म चाहन्छु, जनता चाहन्छन् कि सभामुखज्यू चाहिँ सम्पूर्ण 275 सांसदप्रति जिम्मेवार हुन्, देशप्रति जिम्मेवार हुन् भन्ने हामी चाहन्छौँ। उहाँ राष्ट्रपति, प्रधानमन्त्री, सभामुख भनेको चाहिँ संवैधानिक अङ्गका प्रमुखहरू भनेको दलको कार्यकर्ता होइन क्या, उहाँहरू देशको प्रतिनिधि हो र सम्पूर्ण जनताको चाहिँ प्रधानमन्त्री भए पनि 3 करोड जनताको प्रधानमन्त्री हो, राष्ट्रपति पनि 3 करोड जनताकै राष्ट्रपति हो र सभामुख पनि 3 करोड जनताकै 275 जना सांसदकै सभामुख हो। त्यस कारणले गर्दा उहाँहरूले चाहिँ म फलाना पार्टीको छु, त्यस कारणले गर्दा त्यो पार्टीप्रति म जिम्मेवार हुनपर्छ भनेर काङ्ग्रेसको राष्ट्रपति छ भने काङ्ग्रेसतिर अलिक बढी ढल्किने, एमालेको सभामुख छ भने एमालेप्रति अलिक बढी ढल्किने, त्यो हुँदैन क्या। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि हामीले त्यही भएर भनेको यो राजनीति प्रतिशोध भयो। त्यस कारणले गर्दाखेरि राजेन्द्र लिङ्गदेन राप्रपाको अध्यक्ष, उहाँले त त्यहाँ प्रश्न भनिदिनु भयो नि त, एकै प्रकृतिको मुद्दा छ, त्यसमाथि पनि त्योभन्दा गम्भीर प्रकृतिको सहकारीको सञ्चालकै भएको मुद्दामा चाहिँ एकै दिन फरफारक हुने फास्ट ट्र्याकबाट, अनि अर्को व्यक्ति रबि लामिछानेको सन्दर्भमा चाहिँ 84 दिन त अनुसन्धानमै बिताइदिने भनेर त राप्रपाको अध्यक्षले पनि भन्नुभयो नि। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो विषय गम्भीर छ
होइन, पार्टीले, राष्ट्रिय स्वतन्त्र पार्टीले त उठाएन नि यो कुरा जेन्युनली। राष्ट्रिय स्वतन्त्र पार्टीले निलम्बनको लागि, निलम्बन फुकुवाको लागि के गर्यो? उहाँहरू आफैलाई लागेको छैन हामी संसदमा जान योग्य हुनुहुन्छ हाम्रो सभापतिज्यू, म संसदमा जान योग्य छु भन्ने स्वयं रबि लामिछानेलाई लागेको छैन, विश्वास रहन्छ, किन जानु भएन अदालतमा निवेदन लगेर?
होइन। त्यो तपाईँको प्रश्न भयो। उहाँ प्रक्रिया अन्तर्गत पहिला उहाँले सभामुखलाई ध्यानाकर्षण गराउनु भएको छ, त्यो सकियो। अब त्योभन्दा माथिल्लो अदालतमा जाने ठाउँ छ, त्यसपछि मात्र तपाईँले लागेको छ लागेको छैन अथवा रासोपाकै सांसदहरूलाई समेत चाहिँ रबि लामिछानेज्यू फुका हुनुहोला र पछि चाहिँ सङ्घीय संसदमा उहाँको इन्ट्री होला, टाइगर is back भन्ने कुरा होला भन्ने लागेको छ लागेको छैन भन्ने कुरा पछि देखिन्छ। तपाईँले सुनिहाल्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट माननीय स्वर्णिम वाग्लेले त्यहाँ प्रश्न भन्नुभएको छ कि तपाईँहरू आफैले खनेको खाडलमा आफै त पर्दै हुनुहुन्न, छानबिन गरौँ न त, ल सबै छानबिन गरौँ। 46 साल पछाडिका सांसद, मन्त्री, प्रधानमन्त्री सबैको सम्पत्ति शुद्धिकरणमा नि लैजाउँ र कसले के के अपराध गरेको छ सङ्गठित अपराधका कुराहरूमा पनि लैजाउँ। त्यति मात्र होइन, त्यो नरसंहारका कुराहरू छ, जस्तै गौर नरसंहारको कुरा आएन, त्यहाँ कसलाई चाहिँ तपाईँको चाहिँ मुछिया छ, कुन नेता मुछिया छ त्यहाँ भन्नुहोस् त? अनि त्यो नेता अहिले कहाँ छ हेर्नुहोस्। त्यो मुद्दा किन फरफारक भएन, किन त्यसलाई राजनीतिकरण गरियो? अरू पनि मधेस आन्दोलनका कुराहरू छ।
होइन, आफ्नो सभापतिलाई त्यस्तो अप्ठ्यारो पर्यो भनेर हुन्छ स्वर्णिम वाग्लेले बोल्नलाई त जे पनि बोल्दै भइहाल्यो नि,
मधेस आन्दोलनमा लक्ष्मी महतो कोइरी भनेको कुन पार्टीको सांसद हो अहिले, कुन पार्टीको हो?
एमालेका सांसद हुनुहुन्छ
अनि उनीहरूलाई चाहिँ दोषी ठहर गरेको होइन। गाडीबाट एउटा घाइते प्रहरीलाई एम्बुलेन्सबाट थुतेर खेतमा लगेर मुन्टो गाडेर त्यसरी चाहिँ तपाईँको हत्या गर्न पाइन्छ
होइन। यो त ठिक छ कि, तर स्वर्णिम वाग्लेले भनेको कुरा त गफै त हो
होइन? तपाईँले यो त ठिक छ भने के यो चाहिँ गर्न पाइन्छ भन्न खोज्नु भयो? पुरानोले चाहिँ मान्छे मार्न नै पाइन्छ
होइन। यो सत्य हो, यो सत्य हो, यस्तो देखिरहेछ। मैले यो कुरा तपाईँको कुरासँग सहमत माने, तर स्वर्णिम वाग्लेले भनेको कुरा हामी अब सबैको फाइल खोल्नुपर्छ, पुरानादेखि यो सबै काण्डहरूको फाइल खोलौँ भन्ने कुरा त गफै त हो नि।
हो त्यो भन्नु न त, यो ठिक छ होइन क्या, यो सत्य हो, यो सत्य हो, कारवाही गरेको देख्थेन किन?
आफ्नो सभापतिलाई परेको अप्ठ्यारो परेपछि भन्न पाइहालिन्छ, त्यही भने होला रासोपाले।
अनि त्यो होइन, बालेन शाहले भनेको छैनन् साँच्चीकै नयाँ आए पछाडि के हुन्छ हालत यिनका भनेर तपाईँले सुन्नु भएको छैन? अहिले पो बहुमत छैन, 21 सिटमा मात्रै छ। हेर्नुहोस् भोलि साँच्चीकै नयाँहरू, त्यही भएर मैले पटक पटक के भनेको छु भन्दा अहिले बालेन, रबि, हर्क साम्पाङ, गोपी हमालहरू चारजना चारतिरबाट आफ्नो एजेन्डाको हिसाबले स्थापित भए पनि पछि यस्तो एउटा परिस्थिति आउन सक्छ जुन परिस्थितिमा रबि, बालेन, हर्क लगायतका नयाँ शक्तिहरू एक ठाउँमा आउनै पर्छ के हो। त्यो दिनको पर्खाइमा म छु। त्यस कारण त्यो दिन छिट्टै आउँछ, हेरिरहनु होला। यो जसरी जति हेर्नु भने यो चाहिँ यो नाङ्गो नाच जति बेला पनि चल्छ भनेर तपाईँ नपत्याउनुहोस् के, सबै कुराको समय हुन्छ होइन।
त्यसो भए रबि अझै पनि संसदमा छिर्न सक्छन्? त्यसो भए रबि फेरि पनि संसदमा छिर्न सक्ने सम्भावना छ रबिजी?
म प्रबल सम्भावना देख्छु।
अब 24 गते संसद छ, यो बिचमा आउन सक्छ?
उनी अदालतमा जान्छन्, अदालतको ढकढका ढकढकाउँछन् र अदालतले रबि लामिछानेलाई न्याय गर्छ र सङ्घीय संसदबाट शिर ठाडो गरेर त्यो चाहिँ ढोकाबाट सङ्घीय संसदमा उनको उपस्थित हुने वातावरण बन्छ। मलाई त्यो लाग्छ। हेर्नुहोस्, किन भन्दा म विधिको शासन मान्ने, कानुनी राज्य मान्ने भएको कारणले गर्दाखेरि म के भन्दिनँ भन्दा अदालतमा चाहिँ तपाईँको चाहिँ राजनीति घुस्छ अथवा न्याय प्रभावित हुन्छ कुरा म भन्दिनँ। जस्तै सीके राउतले भन्नुभयो नि सङ्घीय संसदमा अस्ति उभिएर, हेर्नुहोस् अरू नेताहरूले पनि भने नि त्यहाँ होइन। त्यस कारणले गर्दा प्रभु शाहले नै भनेको विषयमा त उनलाई मानहानिको मुद्दा के के दर्ता भयो भन्ने कुरा आइरहेछ, सामाजिक सञ्जालमा मान्छेले लेखिरहेछन्, त्यो कति सत्य असत्य के हो। फेरि सामाजिकै सञ्जालको चाहिँ भर पर्ने ठाउँ पनि छैन। हेर्नुहोस् जे पनि लेखिदिन्छन् फेरि सामाजिक सञ्जालमा। हेर्नुहोस् सामाजिक सञ्जालमा लेखिएको कुरा भनेको कुरा सुनेर आएर बोल्यो, आफैलाई चाहिँ त प्रत्युत्पादक हुन्छ होला भन्ने डर हुन्छ। फेरि सबै सामाजिक सञ्जाल भरपर्दा छैनन् हेर्नुहोस्। तर नेताहरूले जुन हिसाबले सङ्घीय संसदको रोस्टममा उभिएर चाहिँ सङ्घीय संसदमा चाहिँ बोले र त्यहाँ सबै नेताहरूको, अधिकांश नेताहरूको हेर्नुहोस् प्रमुख पात्र नै के देखियो त्यहाँ भन्दा रबि लामिछानेमाथि अन्याय भयो। हेर्नुहोस् हिजो चुनावमा रासोपा र राप्रपा बिच कस्तो चाहिँ प्रतिस्पर्धा थियो भन्नुहोस् त, तर त्यो एउटा चुनावी कुरा भयो। तर व्यक्ति रबि लामिछानेमाथि जो राज्यले प्रतिशोध साध्यो त्यहाँ त राजेन्द्र लिङ्गदेनले नै मुख खोले नि, ज्ञानेन्द्र शाही त भेट्नै गए।
तपाईँलाई चाहिँ कस्तो लाग्यो जसरी तपाईँहरूले भनिराख्नु भएको थियो अब संसदमा रबि लामिछानेको अनुहार देख्न पाइन्छ, इन्ट्री हुन्छ भनेर भन्नुहुन्थ्यो, रबि बिनाको त्यो संसद तपाईँहरू जस्ता रविका शुभचिन्तकहरूलाई चाहिँ कस्तो लाग्यो रबि त्यहाँ संसदमा नदेख्दाखेरि?
नयाँ शक्ति, एजेन्डासहित आएको शक्ति, देशमै केही गर्न सकिन्छ भनेर आएको शक्ति, विदेशको लजिस्टिक लाइफ र डलरमा कमाइ हुने त्यो आम्दानी त्यागेर आएको व्यक्ति, जसले यो देशमै के गर्न सकिन्छ भनेर जनतालाई एउटा आशाको दियो बालेर आएको व्यक्ति रबि लामिछाने भनेको त Light of the Nepali parliament हो क्या। हेर्नुहोस्, अनि त्यो लाइटै नहुँदाखेरि कस्तो देख्यो, झ्याप्प बत्तीको आएको क्या। हेर्नुहोस्, अँध्यारो चकमन्न जस्तो लाग्यो मलाई सङ्घीय संसद त। देख्नलाई देखाएको छु सबै मान्छे मैले, हेर्नुहोस् यसो मोबाइल हेर्छु, बत्ती पनि बलिरहेछ, हेर्नुहोस् सयौँ बत्ती बलिरहेछ त्यहाँ बल्न चाहिँ। सभामुख पनि हुनुहुन्छ, पूर्व प्रधानमन्त्री वर्तमान प्रधानमन्त्री पनि हुनुहुन्छ, तर बत्ती निभेको चाहिँ तपाईँ अन्धकार जस्तो लाग्यो मलाई।
बत्ती निभेको जस्तो लाग्यो तपाईँलाई?
हेर्नुहोस्, किन भन्दा एउटा व्यक्ति जसले सङ्घीय संसदको गरिमालाई उच्च राख्ने त्यो हैसियत बोकेको थियो, त्यो व्यक्ति बस्ने कुर्सी खाली देखेँ मैले। हेर्नुहोस्, त्यस कारणले गर्दा सङ्घीय
यो त रविका समर्थकहरू तपाईँहरूलाई लागेको कुरा भयो।
संसदको गरिमा र शोभा नै चाहिँ तपाईँको चाहिँ कम भएको मैले देखेँ। त्यस कारणले गर्दा त्यो अन्धकार जस्तो, हेर्नुहोस्, जसरी गौतम बुद्धलाई लाइट अफ the Asia भनेको छ नि, त्यसरी चाहिँ सङ्घीय संसदको light of the Nepalese parliament system भनेकै चाहिँ तपाईँको चाहिँ रबि लामिछाने हो क्या। त्यो नदेख्दा के हुन्छ भन्नु त?
तर धेरैले त उहाँ संसदमा यदि अहिलेको जुन कसुर अनुसार उहाँ संसदमा उपस्थित हुनुभयो भने त्यो लाइट निभ्या जस्तो होइन, एउटा पार्लियामेन्ट्री कसैको नाममा बन्धक भएको जस्तो त्यो खालको आरोप लागेको मान्छे चाहिँ संसदमा उपस्थिति हुने लज्जाजनक हुन्थ्यो भनेर पनि भन्छन् नि त मान्छेहरू, भन्थ्यो होला नि त
होइन, त्यो भन्नेहरूलाई चाहिँ नाकको डाँडी नै भाँचिने गरी लोपारिदिनु न। हेर्नुहोस्, त्यो लोपार्न पर्छ क्या।
होइन? तपाईँहरूले भनेको चाहिँ ठिक हुने, अरूले भनेको चाहिँ बेठिक हुने,
कसरी चाहिँ मैले भनेको, मैले चाहिँ तपाईँको चाहिँ अरूले भने बेठी भनिरहेको छु, मैले किन बेठी भनिरहेको छु भन्दा झलझली हेर्नुहोस्, नाङ्गो आँखाले पावर बिनाको चस्माले क्या ठगै ठगहरू चाहिँ तपाईँको त्यहाँ कति ठगहरू देखिएका छन् भन्नुहोस् त।
को चाहिँ ठग्छ भन्ने त?
अनि देखेन त्यहाँ को देखेन, को देखेन?
संसदको रोस्टरमा अगाडि बस्ने मान्छे को चाहिँ ठग्छ? रबि लामिछानेजीको ठाउँमा बस्ने समानान्तर नेताहरू त्यस्तै छन्
सहकारी प्रकरणमा संसदीय समितिले नै सहकारी डिभोर्स भनेर हेर्नुहोस् लेखेको छ त्यहाँ। अनि उनी धनराज गुरुङ त गगन थापाको छेउमै थिए त। गगन थापालाई त्यहाँ बस्न कस्तो असहज भएको जस्तो महसुस देख्नुभयो नि तपाईँले। अनि रोस्टममा उभिएर उता राजेन्द्र लिङ्गदेनदेखि लिएर सिके राउत सम्मले झम्टिने उमरेश कुमार सिंहसम्मले मलाई आज नेपाली काङ्ग्रेसका महामन्त्री दुवैको सक्कल हेर्न मन छ भन्दाखेरि हेर्नुहोस् त, यस्तो यस्तो गर्नु पऱ्यो, अनुहार छोप्नु पऱ्यो, यसरी बङ्गाउनु परेको। अनि उहाँहरूलाई कति लाज भयो होला भन्नुहोस् त। त्यही चाहिँ तपाईँको चाहिँ सहकारी प्रकरणमा मुछिएको प्रतिवेदनले उल्लेख गरेको चाहिँ धनराज गुरुङ हुनुहुन्छ। ती अर्को चाहिँ तपाईँको चाहिँ अर्को गुरुङ छ, टेकबहादुर गुरुङ कि के गुरुङ भन्ने, हेर्नुहोस्। अर्को स्काउटको जग्गा प्रकरण भनेर के के आइरहेको छ हेर्नुहोस्, त्यो छानबिन हुनुपर्छ पर्दैन। मैले उहाँलाई अहिले नै दोषी भनेको होइन, तर छानबिन त हुन पर्ला नि। कुनै पनि प्रकरणमा मुचिसके पछाडि मन्त्री सांसद जस्तो व्यक्तिलाई छानबिन हुनुपर्छ पर्दैन, छानबिन गर्न दिनुपर्छ पर्दैन। हेर्नुहोस्, अनि अरू अरू व्यक्तिलाई पनि के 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 काण्ड भनेर मान्छेले डकुमेन्ट होइन फिल्म देखाउँछु के के देखाउँछु भनेर देखायो नि। यदि त्यो कुरा सत्य हो भने त्यहाँ कारवाही हुनुपर्छ पर्दैन, र असत्य हो भने त्यो कुरा ल्याउने मान्छेलाई चाहिँ कारवाही हुनुपर्छ पर्दैन। फेरि हेर्नुहोस्, देशको प्रधानमन्त्रीमाथि कम्बोडिया प्रकरण भनेर जसले ल्यायो त्यो विषयमा पनि त संसदीय समिति बनेर छानबिन हुन पर्थ्यो होला नि। र त्यो संसदीय समितिले छानबिन गर्दाखेरि कहीँ कतै प्रमाण भेटेन भने त उहाँ पनि त क्लिन भएर चाहिँ
होइन? त्यस्तो गैरजिम्मेवार, त्यस्तो नचाहिँदो कुरालाई पनि संसदीय छानबिन समिति चाहियो भनेर भन्ने हो र हेमन्तजी, तपाईँ जस्तो मान्छेले त्यो छानबिन समिति बनाउने लायकको विषय हो?
होइन, चाहिने कुरा चाहिँ के त? होइन होइन होइन, यस्तो त्यो तपाईँले के बुझ्नुहोस् भन्दा प्रश्न उठ्यो नि जुनसुकै विषयमा हो
प्रश्न त यहाँ त जे पनि उठाउँछन्। स्वयं प्रधानजीले भन्नुभयो मलाई कम्बोडिया काण्डमा मेरो श्रीमतीको नाममा यस्तो उस्तो भनेर भन्नेहरू समाज छ, त्यो कल्पनै गर्न नसकिने, जो विषय कल्पनै गर्न नसकिने विषयमा चाहिँ छानबिन समिति बनाउँदै जाने हो भने हामी कहाँ पुगिन्छ? हाम्रो काम त्यति हो हेमन्तजी, तपाईँहरूको काम यति हो, जनतालाई यस्तै गुमराहमा राखिदिने
हो हेर्नुहोस्, अब यसमा होइन होइन, यसमा म तपाईँलाई प्रश्न पार्छु। तपाईँलाई म के प्रश्न पार्छु भन्दा जनतामा एउटा भ्रम छ, अहिले पनि छ। के छ भन्दा विदेशी च्यानलहरूले पनि त्यो कुरा लेख्यो, बोल्यो, प्रसारण गर्यो। प्रधानमन्त्रीज्यूको मात्रै होइन, प्रधानमन्त्रीज्यूको श्रीमतीको नाम समेत लेखेर हेर्नुहोस् है, उसले चाहिँ यति यति करोडका फलान फलान ठाउँमा छ भनेर बोल्यो। बोलिसके पछाडि हाम्रो देशको प्रधानमन्त्री हो नि, हाम्रो शिर झुक्यो क्या। त्यही कारण उहाँले तुरन्त त्यो विदेशी मिडिया भए पनि कारवाहीको दायरामा ल्याउन पर्छ क्या।
होइन? त्यस्तो गैर जिम्मेवार चिजमा तपाईँले किन दुःख मनाउ गर्ने?
हो, दुःख मनाउ होइन, मैले किन यो भने भन्दा, मैले यो के भने भन्दा यो चाहिँ प्रधानमन्त्रीज्यू आफैलाई चाहिँ जनतामा जान सजिलो हुन्छ।
हाम्रो देशको अनावश्यक शङ्का तपाईँले हटाउनुहोस्, हटिहाल्छ।
देख्यो भने त यिनीहरूले मलाई कतिसम्म गरेका थिए, हुँदै नभएका कुरामा पनि मलाई चाहिँ तपाईँको कम्बोडिया काण्ड के के काण्ड भनेर ल्याए यिनीहरूले। त्यस कारणले गर्दाखेरि मैले संसदीय समिति बनाएँ, संसदीय समितिले चाहिँ छानबिन गर्दाखेरि मलाई निर्दोष भन्यो भनेर त प्रधानमन्त्रीज्यूले नि छाती चौडा गरेर हिँड्न पाउनुहुन्छ नि त। अनि हामी पनि भन्छौँ नि त क्या बात, त्यो सबै चाहिँ तपाईँको चाहिँ हावादारी कुरा रहेछ, बिना आधार बोलेको कुरा रहेछ भन्न पाउँछौँ नि हामीले। अनि त्यसपछि के हुन्छ, एउटा नजिर के बस्छ भन्दा जो कसैले पनि हावादारी कुरा बोल्न पाउँदैन। हेर्नुहोस्, र त्यो हावादारी कुरा बोलेको प्रमाणित भयो, प्रधानमन्त्रीमाथि ललछालो लागेको रहेछ भने त जो व्यक्तिले त्यो कुरा ल्याए त्यसलाई पनि त कारबाही हुन्छ। त्यस पछाडि त के हुन्छ, मान्छेमा एउटा चाहिँ डर हुन्छ, जे पाए त्यो बोल्न नहुने रहेछ, हामीले जे पाए त्यो बोल्दाखेरि चाहिँ कारबाहीमा परिने रहेछ भन्ने त हुन्छ नि। त्यहाँ यहाँ त जे पनि भइरहेछ क्या, जसले जसलाई जे पनि तपाईँले भनेको त्यो सत्य कुरा हो। कसैलाई रिस उठ्छ कोही प्रति, हेर्नुहोस् हिजो एकै ठाउँमा हुँदाखेरि चाटाचाट, जब सम्बन्ध बिग्रिन्छ काटाकाट, हेर्नुहोस् त्यो देखिया छ। एकै ठाउँमा हुँदाखेरि मार्सी चामलले स्वागत गर्ने, जब सम्बन्ध बिग्रियो चाहिँ तपाईँको चाहिँ विभिन्न काण्ड आउन थाल्ने। त्यस कारणले गर्दाखेरि हो यो कुराको पनि त कमसेकम अन्त्य हुन्छ। त्यो भएर हामीले के भनेको भन्दा कोही माथि पनि प्रश्न उठेपछि, प्रश्न पनि गम्भीर प्रकृतिको प्रश्न उठे पछाडि ऊमाथि कारबाही हुनपर्छ अथवा अनुसन्धान हुनपर्छ। त्यस कारणले गर्दाखेरि दुईवटा कुरा, एउटा सोसल मिडियाले के गरिदियो भन्दा कुनै नेता, व्यापारी अथवा चाहिँ एउटा चाहिँ त नाम कमाएको चाहिँ होइन नागरिकको पनि चरित्र हत्या गर्नको लागि जे पनि गरिदिनु भयो के। हेर्नुहोस्, हो त्यो गर्न भएन।
त्यो गर्नु भएन।
यो मिडिया बुलिङ गरेर, मिडिया चाहिँ तपाईँको चाहिँ यो ट्रायल गरेर, हो साइबर बुलिङ गर्ने, मिडिया ट्रायल गर्ने र छिनभरमा दशकौँमा बनाएको चाहिँ एउटा छवि छिनभरमा सिद्ध्याइदिने।
यो मिडिया बुलिङ होइन, साइबर बुलिङ भयो।
हेर्नुहोस् त, मलाई अस्ति एउटा सामाजिक सञ्जालमा हेरेँ क्या, हाम्रो देशको प्रधानमन्त्रीको टाउको चाहिँ गाँसेर एआई के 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 प्रयोग गरेर, प्रविधिको दुरुपयोग गरेर अर्को नेत्रीसँग जोडेर चाहिँ अनेक अनेक हरकत देखाइदियो त्यहाँ। हेर्नुहोस्, त्यस्तो गर्न पाइन्छ? सामाजिक सञ्जालमा आयो नि, बिचरा त्यो नेत्रीले त बोलिन् पनि, यही कुरा तिम्रो दिदी बहिनी आमा भाउजूलाई गर्यो भने कस्तो चित्त दुख्छ, यस्तो गर्न पाइन्छ भनेर त्यो नेत्रीले बोलिन् बिचरा। हेर्नुहोस्, पूर्व मन्त्री समेत भइसकेको व्यक्ति यस्तो गर्न पाइन्छ? एउटा चाहिँ महिलाको चरित्र हत्या गर्ने हिसाबले त्यो हुँदै नभएको विषयलाई हेर्नुहोस् एआई चाहिँ प्रयोग गरेको छ, सूचना प्रविधिको दुरुपयोग गरेको छ, 21औँ शताब्दी भनेको छ तर सूचना प्रविधिको दुरुपयोग गरेको छ, यो पनि गर्न पाइँदैन। तर 21औँ शताब्दी हो तर सूचना प्रविधिलाई पनि त चाहिँ तपाईँको चाहिँ राज्यले विधेयक ल्याएर कस्ने त होइन नि, नियमन गर्ने निकाय खडा गर्ने हो, नियमन गर्ने निकाय छ, कारबाहीको दायरामा ल्याउने हो। हेर्नुहोस् होइन, कारबाही गर्ने निकाय छ, तर हो यस्तो चरित्रलाई पनि हामीले निश्चित गर्नुपर्छ। र 21औँ शताब्दीमा आइसक्दाखेरि फेरि जङ्गली युगमा जाने, उही चाहिँ तपाईँको चाहिँ रुखको पात ओढ्ने होइन, चाहिँ तपाईँको जङ्गली जनावरको मासु काटेर खाने, त्यहाँतिर जानु हुँदैन हामी।
ठिक छ, यो सामाजिक सञ्जालसँग विधेयकको विषयमा छुट्टै आउँला तपाईँसँग। जे होस् तपाईँलाई संसदमा रबिलाई नदेख्दा खल्लो लाग्यो
कसलाई खल्लो लागेको छैन भन्नु न, कसलाई खल्लो लागेको छैन? हेर्नुहोस्, मैले त भनिहालेँ नि, बत्ती निभेको अँध्यारो कोठामा चकमन्न हुन्छ नि, हेर्नुहोस् त्यस्तो अँध्यारो कोठामा चाहिँ तपाईँको प्रवेश गरे जस्तो लाग्यो, त्यस्तोमा प्रवेश गर्दा तपाईँलाई कस्तो हुन्छ हेर्नुहोस्।
होइन? सबैलाई त खल्लो लागेको छैन। अस्ति रासपाले जे 15 मिनटलाई बहिष्कार गर्यो नि, समय तोकेर बहिष्कार गर्यो नि राष्ट्रिय स्वतन्त्र पार्टीले, यो पनि नयाँ नेपालको संसदीय राजनीतिको नयाँ युनिक काम भयो, नयाँ भएरै गरे हो यो।
यस्तो छ यसमा चाहिँ अरू दलहरू भएको भए हेर्नुहोस् है, म त्यहाँ दुईवटा कुरा देख्छु। एउटा सभामुखको भूमिका, सभामुख ज्यू प्री प्लानमा आउनुभयो कि के भयो मलाई थाहा छैन, तर उहाँले चाहिँ रासोपालाई जसरी पनि पेलेरै भए पनि संसद चलाउने चाहिँ उहाँको मनसाय थियो, त्यो बुझिन्छ। हेर्नुहोस्, रस्साकसी भयो नि त्यहाँ, रस्साकसी भयो। तर रासोपाका सांसदहरू, सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् न तपाईँ, होइन रासोपाको नेताहरूले, रासोपाको सांसदहरूले कुर्ची छोडेर रोस्टम अगाडि गरेर मर्यादा पालकलाई चाहिँ तपाईँको चिथर्ने, टोक्ने, कोपर्ने त केही गरेनन् नि, बैठक अवरुद्ध गरेनन् नि।
होइन, त्यसरी सभामुखलाई मुख लाउन छोड्न, मुख लाउन मिल्छ? सभामुखको आदेश मानेन नि त राष्ट्रिय स्वतन्त्र पार्टीले।
उनीहरूले मात्र के भने भन्दा संसदीय अभ्यास अनुसार हाम्रो पनि केही कुरा छ, गम्भीर कुरा छ, यो हामीले राख्न पाउनु पर्यो भनेर सभामुखसँग समय माग्नुभयो। तर सभामुखले के भन्नुभयो भन्दा होइन, तपाईँहरूले आफ्नो समयमा पाउनुहुन्छ भनेर चाहिँ तपाईँको उहाँले टार्ने प्रयास गर्नुभयो। त्यहाँ हुल्दङ्गा मचिनेवाला थियो, हेर्नुहोस् सबै चाहिँ तपाईँको चाहिँ धोती खोलिनेवाला थियो। त्यस कारणले गर्दा सभामुखज्यूले पनि त्यहाँ चाहिँ अलिकति चाहिँ आग्रहमा गर्नुभयो कि भन्ने त्यो सबैलाई लागिरहेछ।
होइन, जे भए पनि सभामुखको आदेश त पालना गर्नुपर्छ नि त संसदले।
एउटा त्यस पछाडि पछि बोल्ने सबै पार्टीका अध्यक्षहरूले चाहिँ यो कुरा बेठिक भयो, रबि लामिछानेमाथि जे गरिएको छ त्यो बेठिक भयो भनेर सबैले बोले। एउटा दोस्रो कुरा भनेको चाहिँ रासोपाको सांसदहरूले समय माग्दाखेरि बोल्न नपाए पछाडि हिजोका नेपाली काङ्ग्रेस एमाले माओवादीले गर्ने जस्तो बुरुक्क उठेर महिलाहरूले चाहिँ तपाईँको चाहिँ सारी उचाल्दै जाने उता अगाडि हेर्नु देखाएन हामीले। रबि लामिछाने गृहमन्त्री हुँदाखेरि सहकारी ठाउँलाई कारवाही गर कारवाही गर भनेर कसरी बुरुक बुरुक उठेर जान्थे महिला सांसदहरू। हेर्नुहोस्, पुरुष सांसदहरू यसरी गएको होइन। यिनै
त्यो असामान्य हो र संसदीय राजनीतिमा विश्वको संसदीय राजनीतिमा हेर्नु न, संसद भवनमा त्यो खालका विरोधहरू त चलिरहन्छन् नि।
धनराज गुरुङले ठिक छ ठिक छ, अरूले त्यो गर्यो भने हामीले त्यो गर्नुपर्छ त?
बरु रासोपाले यही गरेन, रासोपाले जस्तो चाहिँ नभएको गर्यो रासोपाले।
होइन होइन होइन, अरूले जे गर्यो भने हामीले पनि त्यही गर्ने हो त। हेर्नुहोस्, अरूले गरेको कुरा हामीले अनुसरण गर्ने होइन, नयाँ गर्ने हो, नयाँले नयाँ युनिक चिज ल्याउने हो। त्यसो रासोपाले के युनिक गरिदियो?
त्यसो भए उहाँहरू अब कुनै दिन संसदै छोडेर हिँड्नु होला।
रासोपाले के युनिक गरिदियो भन्दा मर्यादा पालक राख्नुपर्ने स्थिति भएन, उनीहरू भिन्न गएनन्, उनीहरू बरु शान्त कुल हुनको निमित्त 15 मिनट बैठक बहिष्कार गरिदिए र बाहिर गएर अर्कै रणनीति बनाएर आए।
अब हिजो अस्ति 15 मिनट बहिष्कार गर्नुभयो, अब कुनै दिन संसद पुरै बहिष्कारै गर्नु होला, बङ्क गर्नु होला, कहिले राजीनामा दिनु होला, त्यो जिम्मेवार हो त।
होइन, तपाईँले राजीनामा दिनु होला, यो होला ऊ होला चाहिँ तपाईँले चाहिँ अब मनोगणन त्यो कुरा किन गर्नुहुन्छ, त्यो भएपछि भन्नु होइन। होइन भने आफ्नो पार्टीको सभापतिमाथि यो किसिमको हरकत भएको भयो नि, यी पुराना दलका नेताहरूले भए कुर्ची भाँचाभाँच गरेर त्यहाँ कुर्ची भाँचाभाँच तोडफोड, माइक चाहिँ तपाईँको चुडाएर फाल्ने, भाँचेर फाल्ने, कुर्ची फुटाउने त्यहाँ अनेक गर्थे। के कुरा हुन्छ तपाईँ, ढुङ्गा मुढा गर्थे भित्रभित्रै त्यहाँ। त्यति मात्रै भएन भने कार्यकर्तालाई पुरै त्यहाँ घेर्न लाएर भने चाहिँ तपाईँ जबरजस्ती भित्र छिराउँथे। के कुरा गर्नुहुन्छ तपाईँले? नयाँले त चाहिँ संयमित भएको
गगन थापालाई देख्न पाएन, गगन थापा हराए भनेर भन्नुहुन्थ्यो, देख्नुभयो होइन संसदमा अस्ति गगन थापा?
अनि सकल अनुहार अझै देख्न पाइएन।
गगन थापाको सक्कल अनुहार देख्नु होइन?
हिजोको गगन थापाको अनुहार जुन हुन्थ्यो नि, हेर्नुहोस्, हिजो भनेको त्यो 74मा 70तिरको जो गगन थापा, त्यो अनुहार चाहिँ देख्न पाइएन। रातो पिरो थियो, मुन्टो बटारे बटारे गर्नुहुन्थ्यो, सिधा पनि हेर्न सक्नु भएको छैन रोस्टमतिर। हेर्नुहोस्, त्यो गगन थापा, त्यो 70 सालको गगन थापा, यो चाहिँ 74 सालको निर्वाचनमा निर्वाचित भएको गगन थापा र अहिले गगन थापामा धेरै फरक देखेँ मैले।
के कारणले त्यस्तो भएको?
त्यसै गर्दा सकल गगन थापा देख्न पाइनँ मैले,
संसदमा सक्कल गगन थापा देख्नु भएन
देखिएन। खै त प्रमाण देखाउनु भएन उहाँले, प्रमाण नदेखाएपछि अब त्यो प्रमाण पनि कहाँ पुग्यो हेर्नुहोस्। होइन भने त त्यो प्रमाणको पोकोले यसो भनिएको पोकोले यसो अनुहार छोपेर बस्नु मिल्थ्यो होला, त्यो पनि हातमा देखिएन हिजो। हिजै पनि देखाइदिए भए हुन्थ्यो। हेर्नुहोस्, मलाई खेद्या खेदै छन्, त्यस कारणले गर्दाखेरि प्रमाण यो भनेर देखाइदिए भए हुन्थ्यो।
होइन? उहाँले मेरो जित, हाम्रो जितै, हामीले जे भनेको थियौँ त्यो पुष्टि भयो भनेर खुसी व्यक्त गर्नुभयो। मैले हिजो भेटेको थिएँ उहाँलाई।
अब त्यो त उहाँले चाहिँ तपाईँको चाहिँ कतिपय कुरा राजनीतिमा के हुन्छ भन्दा मुटुमाथि ढुङ्गा राखी हाँस्न परेको छ भने जस्तो आफैले आफ्नो कमजोरी चाहिँ तपाईँको देखाउनु त हुँदैन। म गल्ती रहेछु त कुन नेताले भनेको छ र? आजसम्म सङ्घीय संसदको रोस्टममा उभिएर कुनै पनि पूर्व प्रधानमन्त्री, कुनै पनि पूर्व उप प्रधानमन्त्री, कुनै पनि मन्त्रीले, कुनै पनि सांसदले मैले भ्रष्टाचार गरेको छु भनेर कहिले भनेको सुन्नु भएको छ तपाईँले? सुन्नु भएको छैन नि। कुनै पनि राष्ट्रसेवा कर्मचारीले, त्यो निकाय सम्हालेको कर्मचारीले मैले भ्रष्टाचार गरेँ, म भ्रष्ट हुँ भनेर कसैले भनेको छ? तर अख्तियारकै प्रमुखहरूमाथि चाहिँ भ्रष्टाचारको मुद्दा छ। हेर्नुहोस्, अख्तियारकै आयुक्तमाथि भ्रष्टाचारको मुद्दा छ, न्यायालयकै चाहिँ तपाईँको पूर्व प्रधान न्यायाधीशहरूमाथि विभिन्न प्रकरणका कुराहरू आइरहेको छ। बालुवाटार प्रकरणमा फलानुले यस्तो गरेको, फलानुले यस्तो गरेको भन्ने आइरहेछ। हेर्नुहोस्, अनि यो देश यिनै मान्छेले भ्रष्टाचार नगरेको भए आज किन 26 खरब ऋण? हेर्नुहोस्, अनि त्यो 26 खरब ऋण पनि देश विकासमा लगाएको भए खै विकासको कहाँ देखाएको छ हामीले? विकासको बी पनि देख्न पाएनौँ। विकास भएको छ कि छैन भन्ने कुरा त यो झ्याप्ले खोलाबाट तलतिर हेरे भइहाल्यो। हेर्नुहोस्, ऊ अमरेश कुमार सिंहले भन्नुभएको थियो 1 खरबको चाहिँ भ्यू टावर र गेट बनाएर रहेछ। त्यो 1 खरब कमसेकम शिक्षा स्वास्थ्यमा लगानी गरे भए आज कति उत्पादन हुन्थ्यो, डाक्टर इन्जिनियर उत्पादन हुन्थ्यो होला, त्यो नहुँदा पनि शिक्षक उत्पादन हुन्थ्यो होला।
हेमन्तजी, अब रवि लामिछानेलाई अघिल्लो हप्तासम्म,
अब हुँदा हुँदा अब 10 वर्ष पछाडि शिक्षक नपाइने भइसक्यो, को बस्छ यहाँ भन्नु त?
हेमन्तजी अब अघिल्लो
त्रिभुवन विश्वविद्यालयको नेपाल सरकारको चाहिँ तपाईँको चाहिँ छात्रवृत्ति कोटामा त्रिभुवन विश्वविद्यालयबाट चाहिँ तपाईँको विदेशमा चाहिँ उच्च शिक्षा पढ्न गएका प्रोफेसरहरू समेत नेपाल फर्केनन्, देश फर्केनन्। किन होला भन्नुहोस् त?
नैतिकता नभएर, बेइमानी भएर।
हो, सिंहदरबारभित्रका अफिसरहरू, विशिष्ट श्रेणीका कर्मचारीहरू समेत जो नेपाल सरकारको कोटामा छात्रवृत्तिमा पढ्न गए फर्केर आएनन्। किन होला? 57 जना र 61 जनाको लिस्ट रहेछ फर्केर नआएको। यहाँ टाई सुट लाएर, कोट लाएर 1.5 करोड 2 करोड गाडीमा चढेर आफ्नो शानसँग चाहिँ तपाईँको चाहिँ कार्यालय आउन पाउने त्यो तहको चाहिँ तपाईँ कर्मचारीहरू अब अहिले अमेरिका, लन्डन, अरू युरोपियन मुलुकहरूमा गएर चाहिँ बरु सेन्टिमिटर नापेर, इन्च नापेर मासु काट्न तयार हुने, रेस्टुरेन्टमा काम गर्न तयार हुने, होइन, टोयलेट सफा गर्न तयार हुने, तर आफ्नो देशभित्रको चाहिँ आफ्नो जो इज्जतको पेसा थियो त्यो त्याग्न किन तयार भयो भन्नुहोस् त? किन तयार भयो होला? किन देश छोड्न तयार भयो? त्यस कारण त यिनीहरूले के यो विषयमा के गम्भीर कुरा गरे? तपाईँलाई थाहा छ? कहिले पनि तपाईँले भन्नै पर्छ आज, हेर्नुहोस्, तपाईँले भन्नै पर्ने भयो, कहिले पनि यी तिनजना नेताहरू जनताले वितृष्णा व्यक्त गरे, जनतामा फ्रस्ट्रेसन भयो। अब जनतामा भएको फ्रस्ट्रेसनलाई कसरी हामीले चाहिँ तपाईँको समाधान गर्ने? ओलीजी, प्रचण्डजी, शेरबहादुरजी, निकास निकाल्न पर्यो। हामीले बौद्धिकहरूसँग चाहिँ तपाईँको चाहिँ छलफल गर्न पर्यो। विभिन्न क्षेत्रका चाहिँ तपाईँको एक्सपर्टहरूलाई चाहिँ लगाएर ल्याएर एउटा टिम खडा गर्न पर्यो बालुवाटारभित्र। आफ्ना मान्छेहरू भर्ने होइन, त्यहाँ 47जना किन सल्लाहकार चाहियो भन्नुहोस् त? बालुवाटारमा किन चाहियो 47जना?
47 जना छन् अहिले प्रधानमन्त्री केपी ओलीको।
अनि कति छ त हेर्नुहोस्। अनि 37 38जना चाहिँ सल्लाहकार किन चाहियो राष्ट्रपतिज्यूलाई भन्नुहोस् त? किन चाहियो? के काम भएको छ त्यहाँ? के काम हुन्छ के? अनि यस्ता यस्ता मान्छे ल्याएर हामीले एकसाथ सुन्नु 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 न, एक्सपर्ट ल्याउन पर्यो, एक्सपर्टको कुरा सुन्न पर्यो, हामी तिनजना मिल्न पर्यो।
होइन, सल्लाहकार आवश्यकै नपरिराख्नुहुन्छ त प्रधानमन्त्रीले राष्ट्रपति कार्यालयले।
हामी आखिरी 64 पछाडि हामी तिनजना नै हो प्रधानमन्त्री पाले पालो खाएका होइन। 17 वर्ष 18 वर्ष लागिसक्यो। हामीले जनतालाई जे डेलिभरी दिन्छौँ भनेका थियौँ त्यो दिन सकेनौँ। हामीले आत्मसमीक्षा गरौँ। हेर्नुहोस्, होइन भने नजिकका उदाहरणहरू छन्, जनताहरू बङ्गलादेश भनेका छन्, घरि श्रीलङ्का भनेका छन्। त्यस कारणले गर्दाखेरि हामीले सोल्युसन निकालौँ भनेर गम्भीर भएर तिनजना कफी खाएर क्या बरु महँगै तारै होटलको कफी खाउनु क्या बरु, हेर्नुहोस् होइन, तारै होटलकै भात खाएर भए पनि यो विषयमा छलफल हुनुपर्छ पर्दैन?
नेताहरू छलफल त यस्तो पर्यो।
खै त छलफल भएको? हेर्नुहोस्, खालि मजाक मजाक क्या।
अब
हिजो पनि देख्यो नि सङ्घीय संसदमा मजाक। हेर्नुहोस् त, शेरबहादुर देउवासँग यसो हात मिलाउनु भयो उहाँले, प्रधानमन्त्रीज्यूले। अनि यत्रो मुठो डायरीको यत्रो ठुलो थियो, त्यो चाहिँ उप प्रधानमन्त्रीलाई दिनुभयो प्रकाशमान सिंहलाई। अर्को एउटा सानो डायरी थियो प्रचण्डलाई दिएर अब के गरे हो त्यो बुझ्न सक्दिनँ मैले। हेर्नुहोस्,
उहाँको भाषण, उहाँले गरे त्यही सङ्घीय संसदमा गर्ने भाषणको प्रति दिनुभएको रहेछ
खै के दिनुभयो? अब के थाहा त्यो भाषणभित्र अरू पनि चिज छ कि? मान्छेले यहाँ बाहिर चाहिँ तपाईँको चाहिँ ढले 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 भने भने छन्। हेर्नुहोस्, त्यो गीतले ढले भने हो कि साँच्चै सत्य ढल्ने कुरा हो कि?
त्यो
जहाँ जाउँ त्यही सुनिन्छ क्या। हेर्नुहोस्, ढल्यो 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 भने मात्रै कुरा सुनिन्छ, किन के भने होला त्यो?
होइन, अनि त्यसको जवाफ पनि सुन्नुभयो नि प्रधानज्यूले, त्यसको जवाफ सुन्नुभयो नि प्रधानज्यूले भनेको जवाफ सुन्नुभयो नि।
अब हेर्नुहोस् त्यो। अनि अर्को कुरा चाहिँ म के बुझ्छु, अनि
अब यो ढले ढले भन्ने गीत यो अश्लील भन्नुभयो एकजना मान्यज्यूले त, यो अश्लील गीत किन गाउनुहुन्छ भनेर पनि भनिदिनु भयो नि त, तपाईँहरूलाई भने हो नि त, यो अश्लील गीत नगाउनुहोस्, अब सरकार ढल्दैन भनेर भन्नुभयो उहाँले।
होइन यस्तो यस्तो हो, यो त होइन, यो त अब चाहिँ होइन, यो त कुन कुरा श्लील कुन कुरा अश्लील भन्ने कुरा त हाम्रा मान्यज्यूहरूले नै पहिला आफूले आफूलाई हेर्नुपर्छ होइन। पूर्व माननीय, वर्तमान माननीय, के के कहाँ कहाँको माननीयहरूको के के आइरहेछ होइन। अब उहाँहरू एनजिओ आइएनजिओको रक्सी खानु हुँदो रहेछ, जिब्रो बटार्नु हुँदो रहेछ, खुट्टा बटार्नु हुँदो रहेछ, बटारेपछि अरूलाई के के भन्नु हुँदो रहेछ, सिसिटिभीको फुटेज पनि माग्ने काम भइरहेछ, यो पनि तपाईँले सुन्नु होला होइन। फर्गट यस्टरडे भने मान्यज्यूहरूको पनि कुरा सुन्नु होला तपाईँले। के हो त्यो? जनताले चाहिँ भन्न पर्ने, मान्यले चाहिँ फर्गट यस्टरडे भन्ने के हो त्यो? त्यस्तो पनि हुन्छ त?
भनेको पोखराको रक्सी काण्डको सिसिटिभी फुटेज आउँछ अब।
अब नाइ त सुख छैन नि त्यो त। कसले कति धोका रहेछ, गोर्खा जान गन भन्ने सुनिएको छ। हेर्नुहोस् कस्तो एनजिओ परेछ, गरिब एनजिओ। त्यो गोर्खा जान गन त मै खुवाइदिन्थेँ कि बरु, हेर्नुहोस् खान चाहे त्यो त्यस्तो सस्तो रक्सी नै खाने हो त भने के? माननीय भएर कस्तो चाहिँ तपाईँ गरिब एनजिओ परेछ, अनि त्यस्तो खाएर चाहिँ तपाईँको चाहिँ अरू चाहिँ सांसदहरूको चाहिँ खिल्ली उडाउने त्यो पाइन्छ।
अघिल्लो हप्तासम्म
अब यो अर्को कुरा, त्यसपछि म टुङ्ग्याएँ नि। त्यस कारणले गर्दाखेरि मैले उहाँहरूलाई किन यो भनेको भने जनतामा फ्रस्ट्रेसन छ, हुँदा खाने त विदेश गए गए, हुने खानेहरू समेत न्यु रोडको 5-7 आनामा बनेको घर कुनै एउटा विदेशी व्यापारीलाई बेचेर देशै छोडेर मान्छे जान तयार भयो। तपाईँ कल्पना गर्नुहोस्, न्यु रोडमा 5-7 आना बनेको घर कम्तीमा 6 तलाको हुन्छ, त्यसको भाडा मात्रै कति आउँछ भन्नुहोस् त महिनाको? 30 लाख, 30 लाख, कम्तीमा 30 लाख हेर्नुहोस् महिनाको भाडा। त्यस्तो छोडेर जान तयार भयो मान्छे किन? फेरि सन्तानको नाममा एउटादेखि दुईवटा छैन, फेरि एउटादेखि दुईवटा सन्तान छैन फेरि।
होइन, त्यो त अब त्यो त उहाँहरूको पनि कमजोरी होला नि त।
अनि भनिरहेको छ कि भन्दा यो सन्तानको भविष्यको निम्ति हामी जाँदैछौँ भनेर। यो परिस्थिति कसले सिर्जना गर्यो भन्नु त? कसले सिर्जना गर्यो?
त्यो अब व्यक्तिले नै कसरी सोध्छ, के सोध्छ।
अमेरिका चाहिँ यस्तै नेताहरूले बनाएर संसारका मान्छेहरू करोड तिरेर हिँडेर जान पनि तयार भयो। हेर्नुहोस् है, रिक्स मोलेर बाटोमा मरिन्छ बाँचिन्छ ठेगान छैन।
हेर्नुहोस्, 1 करोड तिरेका छन्, फेरि हिँडेरै लाग्छ अरे 1 वर्ष, 8 महिनादेखि 1 वर्ष त्यसरी जान तयार भयो। तर नेपाल भन्ने देश चाहिँ दिउँसो पाए दिउँसै छोड्ने, राति पाए राति नै छोड्ने, बिहान भए बिहानै छोड्ने। हेर्नुहोस्, जागै बस्यो भने चाहिँ यो देश छोड्न पाइन्छ भन्यो भने यहाँ 80% नेपालीले चाहिँ तपाईँ देश छोड्न तयार भइसक्यो। बरु जागै बस्ने 7 दिन 7 रात त्यस्तो चाहिँ खोल्यो भने के भनेपछि पछाडि अनि यो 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 यसको हो, यसको चाहिँ तपाईँको चाहिँ जिम्मेवारी नेताहरूले लिनुपर्छ पर्दैन?
तर रवि लामिछानेको मुद्दा
आखिर बागडोर त उहाँहरूले नै सम्हालेको छ। अब यो सबै कुरा फ्रस्ट्रेसन चाहिँ अन्त्य गर्छु भनेर रबि लामिछाने आए, रासोपा आयो, जनताले पत्याए पनि। अनि जनताले तिमीहरूलाई हिजो 34-34 वर्ष पत्याउँदा हुने, अनि तिमीलाई 34 वर्ष पत्याउँदा नि माखो नमारिसके पछाडि अनि रबि लामिछानेलाई 1 वर्ष पत्याउँदा चाहिँ तिमीलाई चाहिँ टाउको दुखेर आउने। हेर्नुहोस् त, किन यस्तो भएको, किन यो प्रतिशोध साध्न परेको
होइन, रविजीले पनि त केही न्यु त छोड्नु भयो नि त, रविजीको कर्मको फल पनि त हो नि यो त। नेताहरूलाई मात्रै दोष दिनु मिल्छ र?
होइन कि?
रबि लामिछानेको ऐना आफैमा ठिक भएको भए, उहाँको विगत आफैमा ठिक भएको भए यो मुद्दा खेप्नु पर्थ्यो। अर्को कुनै नेता जबरजस्ती यसै गरी फसाइएको छ र नेपालमा?
त्यो त चाहिँ उहाँहरूले चाहनु भएन नि त।
कर्मको फल होइन रविजीको।
होइन, उहाँहरूले रविजीलाई जबरजस्ती फसाउनु भयो, तपाईँले भनेको कुरा सही, तपाईँले भनेको शब्द, तर अरूलाई त फसाउनै नपर्दा पनि कानुनले नै समातिँदा पनि, कानुनले नै समात्न सक्ने अधिकार हुँदा पनि, हतकडी लाउने अधिकार हुँदा पनि उहाँहरूले समाउन दिनु भएन नि त। यो चाहिँ प्रश्न हो। हेर्नुहोस्, अनि रबि लामिछानेको कर्म भन्नुभयो नि तपाईँले, रबि लामिछानेको कर्मको फल, कर्मको फल भनेर दुईचोटि भन्नुभयो।
अघि मैले एउटा पक्षको
रबि लामिछानेको कर्मको फल चाहिँ के हो भन्दा चितवनको जनताले पहिलो पटक जति मत दिएका थिए त्योभन्दा 7000 बढी मत दिए, त्यो चाहिँ कर्मको फल हो। त्यसरी पत्याए, त्यो चाहिँ कर्मको फल हो। राम्रो गरेर देखाए, यत्रो मोटो पाइपबाट, यत्रो मोटो पाइपबाट 5वटा घट्ट चल्ने चाहिँ पाइपबाट चाहिँ एकचोटि पानी खुवाएर देखाएनन्।
मैले रविजीकै पक्षमा जोड्दै थिएँ,
हेर्नुहोस् चितवनमा कति एकजना नेताले पनि
होइन पानी ल्याउनु होला, उहाँले नै भाषणै गरेको। अब रविजीकै प्रतिबद्धताको कुरा गर्ने हो भने गरौँ, केही छैन। रविजीले भनेको होइन विदेशबाट मान्छे फर्काएर ल्याएर आउँछु भनेर वान्टेड टाँस्नु कोही आयो एकजना एउटा नेताले त्यो खालको चिप राजनीति गर्नु मिल्छ?
किन आएन? होइन होइन, उहाँले के भनेको तपाईँले त्यो फेरि कुरै बुझ्नु हुनुहुन्छ, आधा बुझ्नुभयो तपाईँले, आधा बुझेर हुँदैन नि।
मान्छे फर्काएर ल्याएर आउँछु म, अब नेपालमै ल्याउँछु रोजगारी दिनलाई भनेको होइन।
आधा गाग्री सुन्नु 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 न, होइन फेरि तपाईँको के भने आधा गाग्री पानी मात्रै भर्नुभयो भने हो छचल्किन्छ।
छचल्किन्छ, थाहा छ मलाई त्यो कुरा, तर रविजीले त्यही भने होइन।
तपाईँको नि यो दिमाग यो आधा मात्रै रहेछ, आधा मात्रै भयो, आधा मात्रै बुझ्नु भएछ। हेर्नु तपाईँको दिमाग आधा होइन कि आधा मात्रै बुझ्नु भएछ, अनि छचल्क्यो तपाईँको अहिले दिमाग। उहाँले के भन्नुभयो भन्दा मैले यो देशको नेतृत्व गरे पछाडि, नेतृत्व गरेपछि चाहिँ विदेशमा भएका नेपाली पनि म वारवार्ती नेपालै ल्याउँछु।
होइन, मलाई निर्वाचनमा जिताउनुहोस्, मैले मान्छे यति मान्छे बोलाउँछु यहाँ देशमा फर्काउँछु भनेर भन्नुभयो होइन र उहाँले?
होइन, नेतृत्व गर्ने मौका पाएपछि भन्नुभयो उहाँले, मैले नेतृत्व गर्न पाऊँ यो देशको।
अनि नेतृत्व पाउनु भएन, उप प्रधानमन्त्री सहितको गृहमन्त्री भएको होइन रविजी।
तपाईँ अब राम्रै बुझ्नुहुन्छ उप प्रधानमन्त्री अथवा गृहमन्त्रीको हैसियत के हुन्छ होइन। प्रधानमन्त्री कार्यकारी हुने देशमा सबै काम कारबाहीमा प्रधानमन्त्रीसँग सल्लाह लिनुपर्छ पर्दैन अन्तिम निर्णय गर्नुभन्दा अगाडि। यो तपाईँ राम्रै जानकार हुनुहुन्छ भने तपाईँले मलाई किन प्रश्न सोधे म बुझिरहेको छैन।
उहाँलाई मुद्दा चाहिँ चितवन र वीरगन्जमा मुद्दा दर्ता अहिलेसम्म सरकारले गरिरहेको छैन, त्यहाँ आधिकारिक रूपमा मुद्दा दर्ता भएको छैन उहाँका सन्दर्भमा। यो काठमाडौँ, पोखरा, भैरवामा जसरी उहाँलाई द्रुतका साथ यो मुद्दाहरू अगाडि बढे, उहाँ बहसमा जानुभयो के भन्नुभयो, बाँकी जिल्लाहरूमा रबि लामिछानेको त्यो यो दर्ता प्रक्रिया चाहिँ किन ढिला गरिरहेको छ सरकारले?
अब हेर्नुहोस्, पहिलो कुरो त कास्कीमा पनि, काठमाडौँमा पनि, रूपन्देहीमा पनि तिनै जिल्लामा मुद्दा दर्ता गर्नुपर्ने आवश्यकतै थिएन के। हेर्नुहोस्, जबरजस्ती उनीमाथि यो गरियो एउटा कुरा। दोस्रो कुरा, अब चितवन र वीरगन्जमा किन गरिरहेको छैन भन्ने कुरामा चाहिँ त्यहाँ अझै उनलाई तन्काउन पाइन्छ कि लम्ब्याउन पाइन्छ कि, हेर्नुहोस् है, त्यो ल्याङ्गरिङ गरे हो क्या। छिट्टै क्लियर भयो भने त फेरि चाहिँ तपाईँको चाहिँ उनीहरू राष्ट्रिय राजनीतिमा आउँछन्। 77 जिल्लाको एकचोटि घुम्न भ्यायो भने त उनले चाहिँ त्यहाँ आगो बाल्छन् नि। हेर्नुहोस्, जनता त त्यो बालुवाबाट चुम्बकलाई यसरी बालुवामा खेलाउँदाखेरि उसले चुम्बकीय तत्त्व जति स्वाट्टै तान्छ नि, स्वाट्टै त्यसरी तान्छन् उनले जनतालाई। हेर्नुहोस्,
रबि अब त्यो खालको आकर्षकको व्यक्ति होलान् र आकर्षक नेता होलान् र
तपाईँले माइतघर मण्डलामा यतापट्टि सुन्नु सुन्नु, माइतघर मण्डलामा एकापट्टि रबि लामिछाने मात्र फोटो राख्नुहोस्, एकापट्टि अरू 3 जना नेताको फोटो राख्नुहोस् न, अनि त्यहीँबाट मूल्याङ्कन गर्नुहोस् क्या।
उहाँको
जनताले कहाँ गएर जय जयकार गर्छन्, कहाँ फुलको गुच्छादेखि लिएर चाहिँ माला के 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 हुन्छ होइन, कहाँ जय जयकार हुन्छ त्यो राख्नुहोस् न, तपाईँले मूल्याङ्कन गर्नुहोस् न एकचोटि। होइन भने अस्तिको निर्वाचनमा जनता भोटै हाल्न नगएको त, अरू ठाउँमा चाहिँ रबिलाई मात्रै चितवनको जनता मात्रै स्वाट्टै गएर भोट हालेर चाहिँ सबभन्दा बढी लोकप्रिय मत ल्याएर जितेर आयो त उनी। अनि अरूको राजनीतिक इतिहास कति छ? 40 वर्ष 30 वर्ष भन्छन् होइन, रबिको कति थियो? 3 महिना होइन, 3 महिनामै 21 सिट ल्याउने हैसियत त बनायो नि उनले।
होइन, अब 84मा त्यो सम्भावना छ र भनेको
त्यो भनेको आकर्षण होइन। झन् रेटिङ बढ्यो त, तपाईँले देख्नु भएन रेटिङ बढेको?
कसरी बढेको छ रेटिङ?
जति जति यिनीहरूले खेद्दै गएका छन् नि, जति जति रबि लामिछानेलाई जिरो बनाउँछौँ भन्दैछन्, उति उति रबि लामिछाने हिरो भइरहेछन् कि। आज हेर्नुहोस्, नागरिक समाज बोल्यो, त्यति मात्रै होइन, वरिष्ठ पत्रकारहरू बोले, संविधानविदहरू बोले।
होइन, उहाँका विरुद्ध उहाँले कस्तो खालको व्यक्ति रहेछ रबि लामिछाने भनेर पनि मान्छेहरू बोलिरहेछन् क्या, समर्थनको कुरा नगर्नुहोस्।
होइन यस्तो छ त्यो त होइन, यस्तो होइन यस्तो छ नि त, त्यो त
रवि लामिछानेलाई विरोध गर्ने सही आलोचना गर्ने मान्छेहरूको सङ्ख्या कमी छ। रबि लामिछाने नेपालको यो नयाँ र अर्को नयाँ शक्तिहरूलाई चाहिँ, नयाँ शक्तिको उदयलाई चाहिँ कसरी कुन ठाउँमा लगेर कहाँ चाहिँ यसले कहाँसम्म असर पर्यो भनेर रबि लामिछानेलाई दोष थुपार्ने मान्छे छैनन्।
तपाईँ धान कुट्न मिलमा जानुभएको छ?
गएको छु,
हो, मिलमा धान कुट्दाखेरि त्यो पहिला वास्कर गर्ने के के वास्कर गर्ने के के भन्ने हुन्छ, त्यस पछाडि 7 पटक जति त्यो धानलाई त्यो चाहिँ तपाईँको चाहिँ मिलमा पिल्दा पेल्दा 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 अब चाहिँ क्लियर भयो भनेर घरमा ल्याउँदा पनि दुई चारवटा बिहा भेटिन्छ क्या, हुन्छ, दुई चारवटा ढुङ्गा पनि हुन्छ, दुईवटा बिहा पनि लाग्छ हुन्छ। कहिले कहिले भात खाँदाखेरि ओ त्यही हो, रवि लामिछानेलाई बिहा विरोध गर्नेहरू चामलमा भेटिएका बिहा र ढुङ्गा जस्तै हो।
2-4 जनाले मात्रै विरोध गरेका छन् रवि लामिछानेलाई। 2/3 नेपाल छैन।
ए तेरि कहाँ छ त? कहाँ देख्नु भएको छ तपाईँले?
सङ्ख्याकै हेर्ने भने अहिले काङ्ग्रेस र एमाले त्यो ओगट्छ, सामाजिक सञ्जालमा त्यही देखिन्छ।
कहाँ देख्नु भएको छ तपाईँले? कहाँ देख्नु भएको छ तपाईँले? तपाईँले देख्नु भएन। पोखरामा गए ती रवि, चितवनमा गए ती रवि, रूपन्देहीमा ती, हुँदा हुँदा वीरगन्जमा चाहिँ तपाईँको मधेसमा त छैन कि भनेको वीरगन्जमा त झन् सडकमै सुते जनता, प्रहरीको गाडी अगाडि नै सडकमै सुते। हेर्नुहोस्
त्यसो भए राज्यले मुद्दा लम्ब्याउने चेष्टा गरिरहेछ।
हो, रवि लामिछानेमाथि फेरि अर्को ग्रान्ड डिजाइन नयाँ, हेर्नुहोस् ग्रान्ड डिजाइन भइरहेछ र राज्य चाहिँ उनलाई उनको मुद्दा सकेसम्म छिटो क्लियर नहोस्। राज्य त के चाहेको थियो, नेताहरूले बोले होइन, सहकारी ठगेको जस्तो होइन देश चलाउन भनेर त्यो बोल्न मिल्ने कुरा थियो त्यति बेलै। विचाराधीन अदालतमा विचाराधीन मुद्दामा त्यो कुरा बोल्न मिल्थ्यो हेर्नुहोस्, तर बोले हेर्नुहोस्। त्यति मात्रै होइन, कतिपयले पूर्वपक्षको लागि जेलमा कोच्नुपर्छ भनेर बहस पनि गरे। वकिलले कालो कोट लाए पछाडि पूर्वपक्षको लागि जेलमा कोच्नुपर्छ किन भन्दा 21 सिट छ, उहाँले सरकार ढाल्न सक्छ भनेर बोल्न मिल्छ? यस्तो पनि तर्क हुन्छ वकिलको। त्यो कालो कोटको नै चाहिँ तपाईँको चाहिँ बेइज्जत भएन। वकिलले त कानुनको धारा पढ्ने हो, हेर्नुहोस्, प्रमाण हेर्ने हो, प्रमाण बजाउने हो कि मुख बजाउने होइन, प्रमाण भेजाउने हो, प्रमाण देखाउने हो। त्यस कारणले गर्दाखेरि चाहिँ रवि लामिछानेको लोकप्रियता झन् आकाशिदो छ। जति जति यिनीहरूले जिरो बनाउँछु भने त्यति त्यति रबि लामिछाने हिरो भइरहेछन्। जहाँ जाउँ रवि बाहेक मान्छेले नामै भन्दैनन् त, हेर्नुहोस्, जहाँ जाउँ, चाहे देशभित्र चाहे देश बाहिर, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि चाहिँ रवि लामिछानेको क्रेज बढेको छ, उनको लोकप्रियता बढेकै छ।
रविजी अहिले भैरवाबाट छुटेर आएपछि संसद नगए पनि जे होस् उहाँ नर्मल लाइफमा हुनुहुन्छ यति बेला होइन, गतिविधिहरूमै हुनुहुन्छ, सक्रिय नै हुनुहुन्छ होला। तपाईँले भेट्नुभयो, उहाँसँग सम्पर्क गर्नुभयो, पछिल्लो समयमा कहिले भयो तपाईँको कुराकानी, के छ उहाँको स्थिति?
होइन मैले चाहिँ होइन यस्तो छ, मैले उहाँसँगै कुराकानी त गरेको छैन, तर रासोपाको साथीहरूसँग चाहिँ मैले कुराकानी गरिरहेको छु। अब उहाँ अहिले मठ मन्दिरतिर पूजापाठतिर अलि अलि व्यस्त हुनुहुन्छ। आज पनि पूजापाठतिरै मठ मन्दिरतिरै पाटनतिर होइन व्यस्त हुनुभयो। योभन्दा अगाडि पनि सङ्कटातिर कता कता जानुभयो होइन श्रीमतीलाई लिएर। उहाँ फेरि अरू नेता जस्तो सुरक्षाकर्मी लिएर हट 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 छट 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 यसरी जानुभएको छैन क्या, लाइनमै बसेर। हेर्नु त्यो पनि एउटा नेताको सादगी नेता भने त्यो हुन्छ। हेर्नुहोस् लाइनमै बसेर पालो पर्खेर अरूको जस्तो लाइनमा भएकोलाई नि हटाएर सुरक्षाकर्मी राखेर त्यसरी जानुभएको छैन। उप प्रधानमन्त्री हो नि, अब योभन्दा माथि हुनु भनेको रबि लामिछाने के हो, प्रधानमन्त्री होइन। त्यो तहको व्यक्तिले उहाँले चाहिँ जनता जसरी नै, म जनताबाट निर्वाचित मान्छे हो होइन, म जनतामा जानुपर्छ। हेर्नुहोस् त सबै जनतामा जान सकेका छन् नेताहरू, सक्छन् त अहिले त्यो हैसियत छ, तर उनी गइरहेछन्।
होइन, सबै नेता गएका छैनन् र भनेको
आज पनि लाइन लाएर मन्दिरमा पूजा गरेर देखियो।
होइन, कार्यकर्ताहरूको समर्थक त सबै नेताहरूले पाइरहेछन्। गगन थापाजी गाउँ जाँदा पनि उस्तै जनलहरै देखिरहेछ। प्रचण्डजी कता सुदूरपश्चिमतिर जानुभयो, यता मध्यपश्चिमतिर जानुभयो, उहाँका पक्षमा नि जनलहर देखिएकै छ। प्रधानमन्त्री केपी शर्मा ओलीको पक्षमा नि जनलहर देखिएकै छ। I love you KP बा भनेकै छन्।
त्यही भएर यो कठोर लाग्न सक्छ। हेर्नुहोस् पार्टीका लम्पट कार्यकर्तालाई यो अप्रिय पनि लाग्न सक्छ। त्यही भएर मैले जहिले पनि के भनेको छु भन्दा जबसम्म जनता सुध्रिँदैन नि, जनता पनि त्यो लम्पट जनताहरू के लम्पट कार्यकर्ता, हेर्नुहोस् यो देशको मुख्य यो मुख्य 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 के मुख्य बाधक भनेको लम्पट कार्यकर्ता हो के।
होइन, रासोपाका कार्यकर्ताहरू चाहिँ लम्पट कार्यकर्ता नहुने, झोले नहुने
नेता एयरपोर्टमा सुन्नु सुन्नु, नेता एयरपोर्टमा जान्छ, जिल्लाभरिकोलाई चाहिँ त हुप जारी गरिन्छ, एयरपोर्टमा फुलमाला र खादा लिएर बस्छ।
होइन, रासोपामा पनि त्यस्तै छन् त। रासोपामा छैन, रासोपाले गरिरहेको छैन।
हेर्नु, फुलमाला र खादा कहीँ कतै कहीँ कतै कहीँ कतै कहीँ कतै तपाईँ हेर्नुहोस्, तपाईँ सुन्नु न सुन्नु, तपाईँ मान्नुहोस् कि अरू दलका नेताहरू कर्णालीका जिल्ला जाँदाखेरि पनि यहाँबाट उर्दी जारी गरेर एक हप्ता अगाडि नै सब फुलमाला लिएर बस्ने है भनिसके पछाडि बजारबाट फुल किनेर भए पनि बेलुका बिहान बेलुका चामल खोले खाने पैसा छ छैन थाहा छैन, तर नेता आउने भनिसके पछाडि फुल किनेर ल्याएर पनि बस्छन् एयरपोर्टमा लाइन लागेर।
रविका समर्थकहरू त्यस्तै छैनन्, रविका समर्थक त्यस्तै छैनन्, जे पनि ठिक भन्ने।
तपाईँले राजसभाको कार्यकर्ताहरूमा त्यो देख्नु भएको छ कहिले? राजसभाको कार्यकर्तामा नमस्कार र हात मिलाउने चल्छ, यो फुल सुल खादा भन्ने चल्दैन। जहिले जाँदा पनि त्यो लाउनु पर्ने, जुन एयरपोर्टमा नेता जाने बित्तिकै चाहिँ फुलमाला र खादा लाउनु पर्ने। अनि के काम गर्यो क्या फुलमाला र खादा लाउने? कमसेकम भित्रैदेखिबाट फुलमाला दिउँ खादा लगाइदिउँ जस्तो हुन पर्यो नि। नेता भनिसके पछाडि सँगै तस्बिर खिचौँ होइन, त्यसलाई चाहिँ सामाजिक सञ्जालमा पोस्ट दिउँ अथवा चाहिँ तपाईँको चाहिँ भित्तामै चाहिँ तपाईँको तस्बिर राखौँ जस्तो हुन पर्यो नि। तर खै देखिएन कोही पनि त्यस्तो। हेर्नुहोस् नेता, त्यस कारणले गर्दाखेरि यो नेता बिग्रेर होइन क्या, बिग्रिएको कुरो सच्चिन पर्ने चाहिँ लम्पट कार्यकर्ताहरू।
गगन थापाले अस्ति भन्नुभयो, गगन थापाले अस्ति तपाईँले के, उहाँले के भन्नुभयो भने म समकालीन नेताहरूभन्दा एकदम राम्रो प्रधानमन्त्री चलाउन सक्षम छु भनेर भन्नुभयो। यसलाई धेरै मान्छेहरूले चाहिँ अब गगन थापा प्रधानमन्त्रीको लागि तयार हुँदैछ भन्ने एङ्गलबाट पनि बुझिरहेछन्। गगन थापा प्रधानमन्त्री चलाउनु योग्य मान्छे हो कि होइन भन्नु नि त, उहाँले दावा गरेको जस्तो हो कि होइन?
यो संसारभरमा कति जोक छ, त्यो जोकमा एउटा जोक थपिदिनु
गगन थापाले प्रधानमन्त्री चलाउन सक्छु भन्ने कुरा जोक हो।
भन्ने कुरा आजको लागि भन्ने हो नि, जोक अफ the day हो यो, जोक अफ the day आजको लागि होइन। अब यो दशककै भन्ने हो नि, जोक अफ the decade हो यो। अब 100 वर्षको बिचको लागि हो भने जोक अफ the century हो यो। सम्भावनै छैन, कहाँ सम्भावना छ भन्नु त? गगन थापाले यो देशको प्रधानमन्त्री चलाउन सक्ने भन्ने कुरा नि चाहिँ तपाईँको चाहिँ पत्याउने कुरा हो। यस्तो कुरा नि पत्याउनुहुन्छ तपाईँले? 32 जना, सुन्नु न सुन्नु, प्रमाणित कुरा भन्छु कि तपाईँलाई, प्रमाणित कुरा,
होइन, गगन थापाको कुरा नपत्यायो भने कसको कुरा पत्याउने भन्नु नि त? उहाँ जस्तो सशक्त नेता पार्टी कसैको छ?
प्रमाणित कुरा तपाईँलाई भन्छु क्या म, तपाईँ मुख मात्रै नबजाउनु न, प्रमाणित कुरा पनि सुन्नु न। शेखर कोइरालाको प्यानलमा 32 जना थियो, संसदीय दलको चुनावमा गगन थापालाई 26 भोट आयो, 4 2 6 जनाले त ती पत्याएन आफ्नै कुटको पनि। हेर्नुहोस्, आफ्नै प्यानलको जोसँग सँगै बसेर चियादेखि लिएर अरू पनि चिज खाइन्थ्यो होला, उहाँहरूले पनि पत्याएन।
होइन, हारजित त भइहाल्छ नि नेताहरूको, प्रजातान्त्रिक डेमोक्रेसीमा हारजित हुन्छ, आन्तरिक चुनावमा हारजित हुन्छ, त्यसलाई ल्याएर गगन थापा केही पनि होइन भन्न मिल्छ?
हारजित मैले भनेको छैन क्या, हारजित भनेको छैन। त्यति बेला उनले भोट माग्दाखेरि अबको प्रधानमन्त्री म हो, त्यस कारणले गर्दाखेरि मलाई जिताउनु पर्छ भनेर काठमाडौँ 4का जनतालाई, मतदातालाई यो मेरो अन्तिम तपाईँहरूलाई आग्रह हो कि म प्रधानमन्त्री बन्नपर्छ, यो देशको चाहिँ नेतृत्व सम्हाल्नुपर्छ र त्यो सम्हाल्छु, त्यस कारणले गर्दाखेरि मलाई भोट दिनुहोस् भन्नुभएको छ। अब के भनेर भोट दिने उहाँले?
होइन, उहाँले प्रयत्न त गर्नुभयो नि त, संसदीय दलको चुनाव लड्नुभयो, जहाँ लड्नुभयो त्यहाँ अब संसदहरूले पत्याएन भने मान्नु पऱ्यो नि डेमोक्रेसीलाई।
अब प्रयत्न मात्रै गरेर हुन्छ र? पत्याउने कुरा हुनु पऱ्यो नि, पत्याउने कुरा हुनु पऱ्यो नि। जे कुरा नि
त्यसो भए गगन थापाले प्रधानमन्त्री चलाउन सक्दैन, उनी असक्षम छन्।
तपाईँ अहिले भर्खरै पनि तपाईँ म तल भर्याङ चढेर आयौँ, भर्याङ चढेर आउँदाखेरि हामीले खुड्किला खुड्किला गन्दै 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 माथि आइपुग्यो हो क्या। तपाईँको तलबाट एकचोटि 4 खुड्किला जम्प गरेर माथि पुग्छु भन्यो भने त्यो एक्सिडेन्ट भइहाल्छ, दुर्घटना भइहाल्छ। त्यो सानो होला ठुलो होला दुर्घटना हुन्छ। बल्ल बल्ल क्याम्प चेन्ज गरी गरी, किताब परिवर्तन गरी गरी हेर्नुहोस्, पसिना छुटाएर स्वास्थ्य मन्त्री भएको मान्छे अनि स्वास्थ्य मन्त्रीबाट सिधै प्रधानमन्त्री भने त कस्तो जोक गर्नुभयो तपाईँले पनि। न गृहमन्त्री भएको छ, न भौतिक पूर्वाधार मन्त्री भएको छ, न उपसम्म पुगेको छ, न अर्थ चलाएको, न परराष्ट्र चलाएको। अनुभव चाहिँदैन जे कुरामा पनि चाहिन्छ होला नि अनुभव पनि।
होइन, रबिलाई अनुभव नचाहिने गगन थापालाई चाहिने, रबिलाई नचाहिने गगन थापालाई चाहिने।
अनि स्वास्थ्य मन्त्रीबाट सिधै प्रधानमन्त्री, यस्तो हो नि। जनताले कि पत्याउनु पर्यो हेर्नुहोस्,
गगन थापालाई पत्याएका छैन, काङ्ग्रेसलाई पत्याएको छैन।
अनि रबि लामी नेताले पनि पत्याउनु पर्यो, जनताले पनि पत्याउनु पर्यो, परेन?
आज काङ्ग्रेस, नेपाली काङ्ग्रेस सबभन्दा ठुलो दल होइन आजको दिनमा। आजको दिनमा काङ्ग्रेस ठुलो दल होइन, पत्याएका छैन जनताले।
त्यही भएर त उनले चाहिँ सिँढी चाहिँ तपाईँको मैले जम्प गर्न हुँदैन भनेर शेरबहादुर देउवाले किस्तीमा प्रधानमन्त्रीको पद ल्याउँदा नि नखाएको त। मैले त सोधेको दाइ तपाईँले गल्ती गर्नुभयो, हेर्नुहोस् घडाप्पा खाइदिनु पर्थ्यो प्रधानमन्त्रीको पद, जे पर्ला पर्ला, नेपाली काङ्ग्रेससँग सरकार बनाउने अर्कोलाई हान्ने, फेरि त्यसलाई छोड्ने अर्कोसँग सरकार बनाउने अर्कोलाई नै हान्ने, अनि 5-6 वर्षमा यी ठेगान लाग्थे। अनि 84को फेरि एकचोटि प्रधानमन्त्री बन्ने, अनि चाहिँ उद्योग धन्दा कल कारखाना केही खोल्नुपर्छ खोल्ने, विदेशबाट कति नेपाली फर्काउनुपर्छ फर्काउने, त्यो गर्न पर्थ्यो। तपाईँले गल्ती गर्नुभयो त्यहाँ चाहिँ। त्यसरी 17 महिना चाहिँ तपाईँ 29 दिन नै होइन, 18 महिना तपाईँलाई प्रधानमन्त्री भनेर पत्र बोकेर ल त्यो पढ्नुहोस्, यतापट्टि हामीले साइन गरिसकेका छौँ, तपाईँलाई साइन गर्ने ठाउँ छ, त्यहाँ साइन गर्नुहोस् भनेपछि साइन गर्नु पर्दैन, उहाँले साइन गरेर ठक्क शपथ खान जानु पर्दैन। त्यतैबाट
प्रचण्डजी पनि देश दौडामै हुनुहुन्छ होइन, प्रचण्डजीको जनलहर देख्नुहुन्छ? प्रचण्डजीले जे जसरी अब 64 साल 84मा हामी निकै ठुलो दल हुन्छौँ भनेर जे भन्दै हुनुभएको छ नि, प्रचण्डजीको केही हेराफेरी हुने देख्नुहुन्छ?
हिजो प्रधानमन्त्रीज्यूले एउटा के डायरी उहाँलाई दिनुभएको छ, के लेखेर दिएको हो त्यो, अनि प्रचण्ड चाहिँ मनै निश्चित रूपमा भनेर यस्तो गर्नुभएको छ होइन, कुम हल्लाउने उहाँको बानी छ नि, त्यो चाहिँ उहाँमा अलिकति म के देख्छु भन्दा त्यो राजनीति मेच्योर नभएको के हो म भन्न सक्दिनँ। उहाँ चाहिँ खालि यो छलाङ मार्ने भन्नुहुन्छ नि, यही भनौँ नि, मेच्योरको कुरा नगरौँ, छलाङ भन्नुहुन्छ। छलाङ भनेपछि उहाँले चाहिँ आफ्नो त्यो पित भएको लोटा जस्तो होइन के, पित नभएको लोटा जस्तो छ क्या प्रचण्डको अहिले पछिल्लो गतिविधि चाहिँ। हामीले पित भएको जगे भएको जस्तो होस् भन्ने सोचेको, पित नभएको लोटा जस्तो हुनुहुन्छ, अनि जसले यसो अलिकति बल प्रयोग गर्यो त्यतै पल्टिहाल्ने। हिजो उहाँ मक्ख भए देख्दाखेरि अब प्रधानमन्त्री केपी शर्मा ओलीले पोलिटिक्स होइन ओलिटिक्स गरिसक्नु भयो हिजोबाट। नेपाली काङ्ग्रेसले नेताहरूलाई दिल्ली पठाइरहेछन् बेला बेलामा होइन, त्यस पछाडि के दायाँमा यसो गर्ने बित्तिकै त्यो स्पेयर टायर भन्ने हुन्छ नि गाडीमा, स्पेयर टायरको रूपमा हिजोबाट लबाउ भनेर प्रचण्डलाई यसो थुमथुमाए जस्तो छ त्यो डायरी दिएर।
स्पियर।
होइन भने योभन्दा अघिल्लो संसद बैठक चलिरहँदाखेरि त्यो सम्झिनुहोस् त एकचोटि झलझली, ओलीले ए तेरिका त्यही भएर त प्रचण्ड भने नि।
प्रचण्ड र केपी ओली फेरि मिल्न सक्छन्?
हेर्नुहोस् पित नभएको मोटो लोटा मैले त्यसै भनेको छु, हाइट एउटा बनिसकेको थियो अहिले 64को नभए पनि 64को हाराहारीको माओवादी पुग्छ कि भन्ने मलाई लागिसकेको थियो हिजो। त्यो हेर्दाखेरि अब त्यो तपाईँको चाहिँ सत्ता समीकरण हुनेदेखि लिएर अनेक चाहिँ हुनसक्छ। र फेरि एकचोटि बिताएछन् बड्डालाई, स्पेयर टायर बनाउने भए। हेर्नुहोस् गाडीको अगाडिपट्टिको टायर चाहिँ पड्क्यो भने त कसरी गाडी चल्न सक्छ भन्नुहोस् त? पछाडिको पड्क्यो भने त एउटाले सुन्नु न, पछाडिको पड्क्यो,
होइन, केपी ओली र प्रचण्ड फेरि सत्ता सहकार्य गर्ने सम्भावना छ?
यो देशमा के सम्भावना चाहिँ छैन भन्नु न, के चाहिँ सम्भावना छैन?
होइन, बरु मान्छेले काङ्ग्रेस र माओवादीको समीकरण हुन सक्छ भनेर आशंका गर्छन्।
कस्तो कुरा गर्नुहुन्छ तपाईँ? यो देशमा सम्भावना के छैन भने के? नेपाली काङ्ग्रेस र माओवादीले झन्डा गाँसेर हेर्नुहोस्, पार्टीको नाम नेपाली काङ्ग्रेस, चुनाव चिन्ह हँस्यो एउटा भनेर चुनावमा भोट मागे होइन चितवनमा। त्यस्तो देशमा जसले टाउकाको मूल्य तोक्यो, जसको टाउकाको मूल्य तोक्यो, तिनले त झन्डा गाँसेर चुनाव लडे र सरकार बनाए भने अनि केपी शर्मा ओली र प्रचण्डको त त्यस्तो सम्बन्ध त्यस्तो पनि होइन तिक्तता।
त्यसो भए तत्काल मिलिहाल्ने नि देख्नुहुन्छ तपाईँले।
म त चाहिँ तपाईँको यो चाहिँ नेपालको राजनीति हो होइन, यिनीहरू चाहिँ तपाईँको देशको साँचो सिंहदरबारमा छैन, हेर्नुहोस् बालुवाटारमा छैन, साँचो अन्तै छ भनेर बाबुराम भट्टराईले भनिसकेका छन्। अब प्रधानमन्त्री चलाएकै व्यक्तिले यो देशको साँचो अन्तै छ भनिसके पछाडि अब त्यो मास्टर की भन्ने हुन्छ नि, अब त्यो मास्टर कीले अब चाहिँ त्यो ताला खोल्न चाह्यो भने
ओलीले ओलिटिक्स सुरु गर्दैछन्। त्यसो भए रबि कहाँ हुनुहुन्छ त्यो स्थानमा?
हो ओलीको ओलिटिक्स सुरु भइसक्यो। प्रचण्ड
रबि, प्रचण्ड र ओलीलाई त रबि पनि चाहिन्छ सरकार बनाउनलाई।
अब यो चाहिँ ओलिटिक्समा चाहिँ प्रचण्ड फस्यो भने प्रचण्ड यो जुनीमा चाहिँ नेता बन्न लायक चाहिँ हुँदैनन्।
रबि लामिछानेको सत्तामा जाने र राष्ट्रिय स्वतन्त्र पार्टी फेरि सत्ताको हिस्सेदारी बन्ने सम्भावना देख्नुहुन्छ?
मैले त डे फर्स्टदेखि अहिले पछिल्लो
कतिपयले भन्छन् अहिले नै रबि लामिछानेले त्यो खालको चलखेल गर्दैछन्, अब नेताहरूसँग भेटघाट गर्दैछन् भन्दैछ क्या।
होइन, मैले त उहाँसँग भेट्दा पनि अस्ति पोखरामा भेट्दा पनि यो कुरा गरेको छु उहाँलाई, तपाईँ 84सम्ममा सरकारलाई समर्थन गर्न सक्नुहुन्छ तर सत्तामा जान हुँदैन, र सरकारलाई समर्थन गरिरहँदा पनि चाहिँ आलोचना गरेरै, रचनात्मक आलोचना गरेरै, खबरदारी गरेरै समर्थन गर्न सक्नुहुन्छ, किन भन्दा जोड घटाएको कुरा हुन्छ। तर फेरि यिनै दलको नेतृत्वमा, काङ्ग्रेसकै नेतृत्वमा, एमालेकै नेतृत्वमा सरकार बन्दाखेरि चाहिँ तपाईँले सरकारलाई समर्थन पनि गर्नु हुँदैन। हेर्नुहोस्, तपाईँ प्रतिपक्षमै बस्नुपर्छ, तर कमसेकम पछिल्लो समयमा चाहिँ भ्रष्टाचारलाई तल आउने सम्बन्धमा तपाईँ र प्रचण्डको अलिकति केमिस्ट्री मिलेको कारणले गर्दा प्रचण्डले सहयोग माग्यो भने चाहिँ सहयोगसम्म गर्नुहुन्छ मत दिएर, सरकारलाई समर्थन गरेर, तर सरकारमै जान चाहिँ हुँदैन, मैले भनिसकेको छु। त्यसो भयो भने हामी पनि यसरी घाँटीको नसा छिन्ने गरी बोल्न सक्दैनौँ। हेर्नुहोस्, त्यसपछि हामीले यसो गर्न हात छोडाउनु पर्छ। हेर्नुहोस्, आजसम्म जे जे गऱ्यौँ गऱ्यौँ होइन, अब उपरान्त भनेर चाहिँ डट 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 भनेर छोडिदिनु पर्ने हुन्छ, मैले भनिसकेको छु उहाँलाई।
नगर्ने।
त्यही त अब बन्ने सरकारहरू कुनै पनि सरकारमा चाहिँ राजसभा जानु हुँदैन 84सम्म।
हस् हेमन्तजी, अमूल्य समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।